नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
लुम्बिनीमा भित्रिने पर्यटकको संख्या बढ्दै अप्रिलमा 1 लाख पर्यटक भित्रिए। पर्यटक बसाई लम्ब्याउन नसकेकोमा चिन्ता।
नेपालगञ्ज कारागारमा क्षयरोगीको पहिचान गर्न खोज पडताल शिविर, बाँकेमा 729 जना भेटिए। आजदेखि मूल्य पारदर्शिता सप्ताह, उद्योग वाणिज्य संघको ऐक्यबद्धता।
प्रभावकारी बन्दै नेपालगञ्जमा आवास बीमा कार्यक्रम, नेपालगञ्जमा 60 बढी ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण।
र संघीय सरकारको आज नीति तथा कार्यक्रम प्रस्तुत हुँदै कोहलपुरमा प्रथम प्रदेश सभा कप अन्डर 16 फुटबल हुने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 28 गते सोमबारका दिन अहिले नेपालगञ्जमा बादल लागेको छ भने चिसो हावा चलिरहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको साथै मध्य र पूर्वी भूभागको उपल्लो वायुमण्डलमा रहेको न्यून चापीय रेखाले समेत केही प्रभाव पारेको छ। आज सुदूरपश्चिम प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ र तराई भूभागमा थोरै बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ।
सन् 2026 को अप्रिल महिनामा 1,07,934 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको अप्रिलमा 1,16,490 पर्यटक नेपालमा भित्रिएका थिए। पश्चिम एसियामा जारी द्वन्द्वका कारण यस वर्ष पर्यटक आगमनमा कमी आएको हो। बोर्डका अनुसार दक्षिण एसिया सार्क क्षेत्रबाट सबैभन्दा बढी 33,432 पर्यटक भित्रिएका छन्। नेपाल आउने पर्यटकमा सबैभन्दा बढी भारतबाट 15,196 र दोस्रोमा चीनबाट 11,722 पर्यटक रहेका छन्। यस्तै लुम्बिनी प्रदेश अनुपम प्राकृतिक एवं ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक सम्पदा समृद्ध भएको कारण पर्यटक क्षेत्रमा थुप्रै सम्भावना रहेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनी, प्राचीन कपिलवस्तुको राजधानी तिरुलाकोट, पाषाणकालीन मानवको बसोबास रहेको दाङ देउखुरी, 1 करोड 10 लाख वर्ष पुरानो मानव पुर्खा रामापिथेकसको दन्तावशेष फेला परेको तिनाउ तटको बुटवल, कालीगण्डकी तटमा रहेको रुरु क्षेत्र, स्वर्गद्वारी, रानी महल, सुपा देउराली, रेसुङ्गा, बागेश्वरी तथा बर्दिया र बाँके राष्ट्रिय निकुञ्जका साथै पुथा र सिस्ने हिमाल लगायतका सम्पदा यस क्षेत्रमा रहेका छन्। लुम्बिनी क्षेत्रमा सन् 2024मा आएका कुल 11,66,999 पर्यटकमध्ये 9% तेस्रो मुलुकमा, 25% भारतीय र 65% नेपाली रहेका थिए। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
यसैबीच लुम्बिनीमा आउने पर्यटकहरूको बसाई लम्ब्याउन नसकिएको प्रति चिन्ता व्यक्त गरिएको छ। पर्यटक र पैसा कसरी भित्र्याउने विषयमा आयोजित छलफलमा सहभागीले लुम्बिनीमा पर्यटकको बसाई अवधि लम्ब्याउन नसकेको प्रति चिन्ता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघ रूपन्देहीको आयोजनामा शनिबारदेखि बुटोलमा मिडिया मन्थन तथा राष्ट्रिय सञ्चार सम्मेलन सुरु भएको छ। सोही क्रममा आइतबार विभिन्न विषयमा छलफल गरिएको हो। कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाको कार्यवाहक नगर प्रमुख कल्पना हरिजनले लुम्बिनीको नाममा राज्यको लगानी अन्य ठाउँमा भइरहेको बताउनुभयो। उहाँले नगरपालिकाले पर्यटन र लगानी भित्र्याउने कुरालाई विशेष महत्व दिएको बताउनुभयो। लुम्बिनीमा आउने पर्यटकलाई लुम्बिनी प्रदेशका प्रमुख महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा पुग्न अनुरोध गर्दै आएका छौँ। उहाँले भन्नुभयो, यसले पर्यटकको बसाइको अवधि पनि लम्ब्याउन मद्दत पुग्छ। कार्यवाहक नगर प्रमुख हरिजनले लगानी गर्ने बित्तिकै तुरन्तै प्रतिफल आउन नसक्ने कुरा बुझ्न जरुरी रहेको बताउनु भएको छ।
बाँकेको कोहलपुर नगरपालिका क्षेत्रमा सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण हटाउन सुरु गरिएको छ। नगरपालिकाले 2 दिनमा करिब 150 घर भत्काएको छ। नगरपालिकाले शनिबार मध्याह्नबाट अतिक्रमण गरी बनाइएका घर भत्काउन सुरु गरेको थियो। शनिबार 2वटा डोजरको प्रयोग गरी 40वटा घर भत्काएको थियो भने आइतबार 108वटा घर भत्काइएको हो। नगरपालिकाले विस्थापित हुने नागरिकका लागि अस्थायी बसोबासको निम्ति होल्डिङ सेन्टरको व्यवस्था समेत गरेको छ। शनिबार 73 घरधुरीले होल्डिङ सेन्टरमा बस्न फारम भरे पनि आइतबार उक्त सङ्ख्या घटेको थियो। हाल 54 परिवारका 208 जना नागरिक होल्डिङ सेन्टरमा आश्रित रहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले अतिक्रमण हटाउने कार्य जारी रहने जानकारी दिएको छ। नगर प्रमुख पूर्ण आचार्यका अनुसार वडा नम्बर 11 स्थित कोहलपुर नगर विकास समितिको कोहलपुर 3 ख अन्तर्गत करिब 36 बिघा क्षेत्रफल क्रिकेट मैदान आसपास जग्गा अतिक्रमण गरी 751 परिवार घरटहरा बनाएर बसिरहेका छन्। तीमध्ये अव्यवस्थित बसोबासी 416, भूमिहीन दलित 172 र भूमिहीन सुकुम्बासी 163 जना रहेको उहाँले बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
नेपाल उद्योग वाणिज्य महासंघले सरकारद्वारा घोषणा गरिएको मूल्य पारदर्शिता सप्ताहलाई पूर्ण समर्थन गर्दै देशभरका उद्योगी व्यवसायीहरूलाई यस अभियानमा सहभागी हुन आह्वान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यही वैशाख 28 गतेदेखि आगामी जेठ 3 गतेसम्म देशव्यापी रूपमा मूल्य पारदर्शिता सप्ताह मनाउने निर्णय गरेसँगै महासंघले आफ्नो ऐक्यबद्धता जनाएको हो। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै महासंघले बजारमा वस्तु तथा सेवाको मूल्यमा एकरूपता ल्याउन र स्वच्छ व्यावसायिक वातावरण निर्माण गर्न यो अभियान प्रभावकारी हुने विश्वास व्यक्त गरेको छ। महासंघले मन्त्रालयको परिपत्र अनुसार आफ्ना सदस्य उद्योग वाणिज्य संघहरू, वस्तुगत संघ र आबद्ध व्यवसायीलाई सम्पूर्ण उद्योगी पैठारीकर्ता, सप्लायर्स, थोक तथा खुद्रा विक्रेताहरूलाई आफूले बिक्री गर्ने वस्तु तथा सेवाको अद्यावधिक मूल्य सूची अनिवार्य र स्पष्ट देखिने गरी राख्न आग्रह समेत गरेको छ।
नेपालगञ्ज उपमहानगरपालिकामा फायर हाइड्रेट जडान, दमकल सेवा विस्तार र जनचेतनामूलक कार्यक्रमका कारण आगलागीका घटनामा उल्लेख्य कमी आएको छ। चालु वर्षमा मात्र 57वटा आगलागीका घटना भएका छन् भने गत वर्ष 101 स्थानमा यस्ता घटना भएका थिए। यसले विपद व्यवस्थापन क्षेत्रमा गरिएको प्रयास प्रभावकारी बन्दै गएको देखाउँछ। उपमहानगरपालिकाका मुख्य चोकहरू, भिडभाड हुने बजार क्षेत्र तथा जोखिमयुक्त स्थानहरूमा फायर हाइड्रेट जडान गरिएपछि आगलागी नियन्त्रणमा सहजता आएको हो। हाल नेपालगञ्जका 22 स्थानमा फायर हाइड्रेट राखिएका छन्। वडा नम्बर 3मा 3 स्थानमा र वडा नम्बर 2 को गुम्बा चोकमा पनि फायर हाइड्रेट जडान गरिएको छ। यसले आकस्मिक अवस्थामा दमकललाई छिटो पानी उपलब्ध गराउन सहयोग पुर्याएको छ।
नेपालगञ्ज स्थित जिल्ला कारागारमा रहेका कैदीबन्दी, सुरक्षाकर्मी तथा कर्मचारीको क्षयरोग पहिचान गर्न सुरु गरिएको छ। त्यसका लागि एआई एक्सरे विधिद्वारा क्षयरोगको खोज पडताल शिविर आयोजना गरिएको स्वास्थ्य कार्यालय बाँकेका क्षयरोग फोकल पर्सन रविन्द्र कुमार शाहले बताउनुभयो। एआई एक्सरे विधिबाट क्षयरोग पहिचान गर्ने प्रविधि भनेको कृत्रिम बुद्धिमत्ताको सहायताले छातीको एक्सरे विश्लेषण गरेर क्षयरोगको सम्भावित संक्रमण पत्ता लगाउने आधुनिक विधि हो। यसमा बिरामीको छातीको एक्सरे तस्बिर कम्प्युटर सफ्टवेयरमा राखिन्छ र एआई प्रणालीले फोक्सोमा देखिने असामान्य दाग, संक्रमण वा क्षयरोगको मिल्ने सङ्केतहरू विश्लेषण गर्ने शाह बताउनुहुन्छ। त्यसपछि प्रणालीले क्षयरोगको सम्भावना कति छ भन्ने रिपोर्ट दिन्छ, तर यो विधिबाट रिपोर्ट पनि छिटो आउने उहाँले बताउनुभयो। शिविर उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रोशनलाल चौधरीले प्रदेश सरकारले क्षयरोग मुक्त अभियानका लागि रोगीको पहिचान गर्ने र उपचारको पहुँचमा ल्याउने गरी विभिन्न कार्यक्रम गर्दै आएको बताउनुभयो। उहाँले प्रदेश सरकार आफैले र कतिपय सङ्घ संस्थाहरूसँग सहकार्यमा यस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अभियान चलाएको उहाँले बताउनु भएको छ। पश्चिम डायरीमा कोहलपुर नगरपालिकाद्वारा अतिक्रमण घर टाढा हटाउने अभियान
बिहान खाउँ भने बेलुका छैन, बेलुका खाउँ भने बिहान छैन। हेर्नु हाम्रो आज 7 दिनमा मैले खाना नखाएको।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकी कोहलपुर नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गामा निर्माण गरिएका घर टाढा हटाउने अभियानलाई दोस्रो दिन पनि निरन्तरता दियो। नगर विकास समितिको स्वामित्वमा रहेको क्षेत्रमा वर्षौंदेखि बनाइएका अस्थायी तथा स्थायी संरचना हटाइएको हो।
पूर्व सूचना र समयसीमा दिएर अतिक्रमण हटाउने प्रक्रिया अघि बढाइएको कोहलपुर नगरपालिकाले जनाएको छ। विस्थापित परिवारका लागि अस्थायी बसोबासको व्यवस्था गर्दै होल्डिङ सेन्टर सञ्चालनमा ल्याइएको छ। साथै नगरपालिकाले वास्तविक भूमिहीन र सुकुम्बासीको पहिचान प्रक्रिया पनि अघि बढाइरहेको बताएको छ। लक्ष्मी तिमिल सेनाको रिपोर्ट।
बिहान खाउँ भने बेलुका छैन, बेलुका खाउँ भने बिहान छैन। हेर्नु हाम्रो आज 7 दिनमा मैले खाना नखाएको, 7 दिन ढुङ्गा बोकेर अर्काको टोइलेट साफ गरेर बनाएको घर अहिले भत्किन थाल्यो।
आफ्नो पीडा सुनाउँदै गोरखबहादुर घरती। कोहलपुर 11 शान्तिनगरको सुकुम्बासी बस्ती अचेल तनावग्रस्त छ। एकातिर स्थानीयको रोदन छ भने अर्कोतिर हरेक घर अगाडि घरायसी सामान छरपष्ट छन्। कपडा, झोला, सिरक, डसना, दैनिक प्रयोगका सामान अस्तव्यस्त देख्न सकिन्छ। त्यही सामानसँगै कमला सोनी आफ्नो पीडा समेटिरहनु भएको छ। आँखाभरि चिन्ता र अनुहारभरि अन्यल बोकेर उहाँ कहिले कपडा मिलाउनुहुन्छ त कहिले घरतर्फ फर्केर हेर्नुहुन्छ। स्थानीय सरकारले ठाउँ खाली गर्न निर्देशन दिएपछि कमला सोनी जस्ता धेरै परिवार आफ्नो वासस्थान गुम्ने चिन्तामा छन्। जीवनभरको सुख दुःख जोडिएको घर छोड्ने बाध्यताले शान्तिनगर बस्तीको वातावरण भावुक र पीडादायी बनेको छ।
यस्तो जनता हामी कहाँ जाने? घरभित्र हाम्रो केही नभए पनि पकाएर खाने चिज छ, अनि सुत्ने सामान छ। हामीले जस्तो दुःख कष्ट गरेर भए पनि हामीले जोड्यौँ। अनि हामीलाई त सामान एकदम हामीलाई राख्ने ठाउँ पनि चाहियो, हामीलाई बस्ने बास पनि चाहियो। हाम्रो बच्चा बिहान स्कुल जाने बेला मम्मी हामी यहाँ आउने बेला त हाम्रो घर भत्कियो भने हामी कहाँ जाने, हाम्रो भेट हुन्न कि भन्छन् कि हाम्रा बच्चाहरूले। हामी त्यति बेला कहाँ जाने, हाम्रो बच्चालाई कहाँ भन्ने।
यहाँ शनिबार 40 परिवारका घर भत्काइएका थिए भने आइतबार थप 140 घर टहरा हटाइएको थियो। कोहलपुर नगर विकास समितिको कोहलपुर 3 ख अन्तर्गत पर्ने करिब 36 बिघा क्षेत्रफल अतिक्रमण गरी बनाइएका संरचना हटाउने अभियान अझै जारी छ। नगर विकास समितिको जग्गा कब्जा गरेर 751 परिवार बसोबास गर्दै आएको तथ्याङ्क छ। उक्त क्षेत्रमा 416 व्यवस्थित बसोबासी, 172 भूमिहीन दलित र 163 भूमिहीन सुकुम्बासी छन्। डोल्पा, हुम्ला, कालीकोट लगायत जिल्लाबाट आएर बसोबास गर्ने परिवार यहाँ धेरै छन्। नगरपालिकाले वैशाख 16 गते 10 दिने अल्टिमेटम जारी गर्दै अतिक्रमित क्षेत्र खाली गर्न आग्रह गरेको कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य बताउनुहुन्छ।
कोहलपुर नगरपालिकाले 10 दिनको समयावधि राखेर सर्वदलीय बैठक र नगरपालिका कार्यपालिकाको सिङ्गो टिम बसेर हामीले निर्णय गरेर पछिल्लो निर्णय हामीले सार्वजनिक गरेका छौँ। त्यो नगर विकासको अलरेडी लाल पूर्जा प्राप्त जग्गामा बसिरहेका जो कोही पनि हुनुहुन्छ भने अब उहाँहरूले ससम्मान जे जति दिन त्यहाँ बस्नुभयो त्यसलाई चाहिँ नि नगर विकास समितिको अथवा नेपाल सरकारले सहयोग गरेको सम्झेर अब त्यहाँबाट आफूले चाहिँ नि जमिन खाली गरिदिनु पर्छ।
अधिकांश व्यक्तिको अन्यत्र पनि घर जग्गा रहेको दावी गर्दै वास्तविक घरवास विहीन परिवारको व्यवस्थापन गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ। गत वर्ष भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलितका रूपमा 751 जनाले फारम भरे पनि तथ्याङ्क प्रमाणीकरणका क्रममा 153 भूमिहीन दलित र 141 भूमिहीन सुकुम्बासी मात्रै वास्तविक रूपमा भेटिए भन्नुहुन्छ नगर प्रमुख आचार्य।
हामीले भूमि आयोगको फर्म वितरण गर्यौं र उहाँहरूले स्वैच्छिक रूपमा त्यो बुझाएकोमा 751वटा फर्महरू भरिएका छन्। 416 जनाले स्वयं आफैले के भन्नुभएको छ भने हामी सुकुम्बासी होइनौँ, हामी केवल अव्यवस्थित बसोबासी हौँ, हामीलाई कसैले यहाँ जग्गा किनबेच गराएको छ, हामी आशा यो जग्गा पाउने आशामा हामी यहाँ बसिरहेका छौँ, तर हामी भूमिहीन दलित पनि होइनौँ, हामी भूमिहीन सुकुम्बासी पनि होइनौँ भनेर 416 जनाले त्यो निवेदन दिइसक्नु भएको छ।
यस्तो संवेदनशील अवस्थामा वैकल्पिक बसोबास उपलब्ध गराएर उनीहरूको वासस्थान सुरक्षित बनाउनुका साथै दीर्घकालीन योजना बनाई उनीहरूको पुनर्वास र सामाजिक समावेशितालाई सुनिश्चित गरेर नयाँ सुरुवात दिनु अहिलेको अपरिहार्यता हो।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। नेपालगञ्ज वडा नम्बर 14 का ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरिएको छ। ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम अन्तर्गत 14 नम्बर वडा कार्यालयको समन्वयमा भवानीपुर आयुर्वेद औषधालय नेपालगञ्जको आयोजना गरेको नेपालगञ्जले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा करिब 60 बढी ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरी औषधि वितरण गरिएको ज्येष्ठ नागरिक सञ्जालका कृष्ण मुरारी प्रसाद भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार शिविरमा अति विपन्न तथा ज्येष्ठ नागरिकहरूले निशुल्क स्वास्थ्य सेवा पाउँदा खुसी व्यक्त गरेका थिए। शिविरमा निशुल्क स्वास्थ्य चेक जाँच, ल्याब परीक्षण, औषधि वितरण गरिएको थियो। शिविरमा डाक्टर मनोज कुमार यादव, डाक्टर सुरेश पुन, शिवराज सुवेदी लगायतले सेवा प्रवाह गर्नुभएको थियो। कार्यक्रममा वडाध्यक्ष मजहर अली साई, वडा सदस्य सन्तोष कुमार मिश्र लगायतको उपस्थिति रहेको थियो। पैरवी.कमले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगञ्ज 10 निवासी सामाजिक अभियन्ता सुदीप प्याकुरेलले आफ्ना स्वर्गीय मातापिता मुक्तिनाथ प्याकुरेल र किरण प्याकुरेलको स्मृतिमा महेन्द्र पुस्तकालयमा मुक्ति किरण अक्षय कोष स्थापना गर्न 2,50,000 सहयोग गर्नुभएको छ। आइतबार महेन्द्र पुस्तकालयमा आयोजित कार्यक्रममा प्याकुरेलले उक्त रकम बराबरको चेक पुस्तकालयका अध्यक्ष बलराम यादवलाई हस्तान्तरण गर्नुभयो। बालबालिका तथा विद्यार्थीहरूमा पठन संस्कृति विकास गर्दै पुस्तकालयप्रति आकर्षण बढाउने उद्देश्यले स्थापना गरिएको उक्त अक्षय कोषको ब्याज रकमबाट प्रत्येक वर्ष बाँके जिल्ला स्तरीय माध्यमिक तहको निबन्ध प्रतियोगिता आयोजना गरी पुस्तकालयले जनाएको छ।
संघीय संसदको बजेट अधिवेशन आजदेखि प्रारम्भ हुँदैछ। आज नै सरकारको नीति कार्यक्रम पनि प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई आज सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले आज अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने उहाँले जानकारी दिनुभयो। उक्त धारामा प्रतिनिधि सभाको निर्वाचन भएपछि पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान रहेको छ। मिसन टुडेले खबर लेखेको छ।
गत वर्षको भदौमा परेको अविरल वर्षाले नेपालगञ्ज 7 निवासी उत्तम सिंह पन्जाबीको घर भत्कियो। वर्षौं दुःख गरेर बनाएको घर क्षतिग्रस्त भएपछि उहाँको परिवारलाई निकै तनाव भएको थियो। आर्थिक अवस्था कमजोर भएका कारण तत्काल घर मर्मत गर्ने सम्भावना पनि थिएन। तर नेपालगञ्ज उपमहानगरपालिकाले लागू गरेको आवास बीमा कार्यक्रम उहाँका लागि वरदान भयो। राष्ट्रिय बीमा कम्पनी मार्फत गरिएको बीमा अन्तर्गत 2,32,900 दाबी भुक्तानी पाएपछि पन्जाबीको घर फेरि ठडिएको छ। नगर प्रमुख प्रशान्त विष्टले पहिलो लाभग्राहीका रूपमा चेक हस्तान्तरण गर्दा आफू भावुक बनेको क्षण सम्झिँदै उहाँले भन्नुभयो, पहिले घरको बीमा किन गरिरहनु पर्यो र भन्ने लागेको थियो, तर घर भत्काएपछि पो थाहा पाइयो बीमाको महत्त्व। नेपालगञ्ज उपमहानगरपालिकाले विपदजन्य जोखिम न्यूनीकरणका लागि 3 र 7 मा आवास बीमा कार्यक्रम लागू गरेको छ। पैरवी.कममा खबर छ।
लुम्बिनी रारा राजमार्ग अन्तर्गत पर्ने रामचौर चौरजारी तथा सल्ली चौरजारी सडक खण्डमा रहेको मर्मु खोलामाथि पक्की पुल निर्माणको प्रक्रिया अघि बढेको छ। लामो समयदेखि जग्गा विवादका कारण रोकिएको पुल निर्माण कार्य अब विवाद समाधान भएसँगै पुनः अगाडि बढ्ने भएको हो। जिल्लाको कुमाख गाउँपालिका स्थित स्यानी पिप्ली बजार क्षेत्रमा निर्माण हुन लागेको उक्त पुल स्थानीयवासीका लागि निकै महत्त्वपूर्ण मानिएको छ। विशेष गरी वर्षायाममा मर्म खोलामा पानीको बहाव बढ्दा यातायात पूर्ण रूपमा प्रभावित हुने गरेको थियो। मिसन टुडेले खबर लेखेको छ।
प्रहरीले मुलुकका विभिन्न स्थानमा जाँचका क्रममा 22 जनालाई पक्राउ गरेको छ। प्रहरीले दाङ, कैलाली, कञ्चनपुर, रौतहट, पर्सा, झापा, मोरङ लगायत जिल्लाबाट अवैध लागु औषधसहित 22 जनालाई पक्राउ गरेको हो।
बर्दियाका भूमिहीन सुकुम्बासीहरूले बस्तीका घरहरूमा डोजर नचलाउन अनुरोध गरेका छन्। डिभिजन वन कार्यालय बर्दियाले निकालेको सूचना अनुसार करिब 2100 घर परिवार घरबारविहीन हुने भएपछि बर्दियाका भूमिहीन सुकुम्बासीहरूले बस्तीमा डोजर नचलाउन अनुरोध गरेका हुन्।
बाँके खजुरा गाउँपालिका 6 अडोरापुरमा कारको ठक्करबाट 2 वर्षीय बालकको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार कारले ठक्कर दिँदा स्थानीय सलमान अहमद जोलाहाको छोरा 2 वर्षीय अरहन अहमद जोलाहाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक पातलीले शनिबार साँझ खजुरा गाउँपालिका 6 उडरापुरको भित्री सडकमा कारलाई ब्याक गर्ने क्रममा सडकमा रहेका 2 वर्षीय बालकलाई ठक्कर दिँदा बालकको मृत्यु भएको जानकारी दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
लुम्बिनीमा भित्रिने पर्यटकको संख्या बढ्दै अप्रिलमा 1 लाख पर्यटक भित्रिए। पर्यटक बसाई लम्ब्याउन नसकेकोमा चिन्ता।
नेपालगञ्ज कारागारमा क्षयरोगीको पहिचान गर्न खोज पडताल शिविर। बाँकेमा 729 जना भेटिए। नेपालगञ्जमा 60 जना बढी ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण।
आजदेखि मूल्य पारदर्शिता सप्ताह। उद्योग वाणिज्य सङ्घको एकाबद्धता प्रभावकारी बन्दै नेपालगञ्जमा आवास बीमा कार्यक्रम।
र सङ्घीय सरकारको आज नीति तथा कार्यक्रम प्रस्तुत हुने। कोहलपुरमा प्रथम प्रदेश सभा कप अन्डर 16 फुटबल हुँदै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज वैशाख 28 गते सोमबार 11 मेको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।